संसद र सरकारमा सक्रिय बन्दै प्रधानमन्त्री बालेन्द्र, मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता, संसदमा सांसदको प्रश्नको उत्तर पनि दिने। एमालेमा पार्टी पुनर्निर्माण अभियान चलाउँदै इतर पक्ष, ओलीले नेतृत्व हस्तान्तरणको बाटो बन्द गरेपछि इतर पक्ष सबै प्रदेशमा सक्रिय, फुटको सङ्घारमा एमाले। अख्तियारलाई पूर्ण स्वायत्तता प्रदान गर्न आफ्नो पूर्ण प्रतिबद्धता रहेको रासोपा सभापति लामिछानेको भनाई, अनुसन्धानमा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नहुने प्रतिबद्धता। इरानलाई छलेर हर्मुजबाटै ठूलो परिमाणमा तेल पैठारी गराउँदै अमेरिका, इरान विरुद्ध इतिहासकै भयानक आर्थिक युद्ध सुरु गर्ने ट्रम्पको घोषणा। र युरोपेली फुटबलका 5 प्रतिष्ठित लीगमध्ये एक इङ्ग्लिस प्रिमियर लिग यही शनिबारदेखि सुरु हुँदै यसपटक लीगदेखि नयाँ नियम लागू गरिँदै। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्राय संसद नजाने, कतै जवाफ नदिने अनि कम बोल्ने प्रधानमन्त्री बालेन्द्र शाह 4 महिनापछि संसद र सरकारमा सक्रिय हुन थालेका छन्। सभामुखको रुलिङपछि भदौ 10 गते संसदमा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिने तयारीमा रहेका बालेनले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता पनि गरेका छन्। पछिल्लो समय राजनीतिक र कूटनीतिक संवाद बढाउँदै बालेन आफ्नो कार्यशैली बदल्ने प्रयासमा देखिएका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
प्रधानमन्त्री बनेको 4 महिना पुग्दा बल्ल प्रधानमन्त्री बालेन शाह आफ्नो भूमिकाको लय समात्न खोज्दैछन्। सत्ता सम्हालेपछि संसद र आफ्नै पार्टीसँग दूरी बढाएको आरोप खेपिरहेका बालेन अहिले एकपछि अर्को शैली परिवर्तन गर्दै सदन, सरकार, पार्टी, कूटनीति र राजनीतिक संवादलाई एकैसाथ अघि बढाउने रणनीतिमा देखिएका छन्। सभामुखको कडा रुलिङपछि संसदमा फर्किने तयारीदेखि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौतासम्मका पछिल्ला गतिविधिले बालेन अब केवल लोकप्रिय निर्णय र प्रचारमा मात्र होइन, परिणाम देखाउने दबावमा पुगेको संकेत गरेको छ। प्रधानमन्त्री बनेपछि बालेन प्रतिनिधि सभामा एकपटक मात्रै खुलेर बोलेका थिए। जेठ 17 गते सदनमा बोलेपछि उनले निरन्तर संसद बैठकलाई व्यवस्था गर्दै आएका थिए। त्यही दिन नेपालले पनि भारतको भूभाग मिचेको भन्ने अभिव्यक्ति दिएपछि उनी विवादमा तानिए र त्यसपछि सदनमा उनको उपस्थिति झनै पातलियो। असार 30 गते पार्टी सभापति रवि लामिछानेसँगै संसद पुगे पनि करिब 20 मिनट बसेर केही नबोली बाहिरिए। सत्ता पक्षदेखि प्रतिपक्षसम्मले प्रधानमन्त्रीको संसदमा उपस्थितिमाथि प्रश्न उठाइरहँदा सभामुख डोलप्रसाद अर्यालले पटक पटक भेटेर सदनमा आउन आग्रह गरे, तर प्रधानमन्त्रीले त्यसलाई समेत व्यवस्था गरेपछि मंगलबार सभामुखले प्रधानमन्त्री बालेनलाई संसदमा उपस्थित हुन औपचारिक रुलिङ नै गर्नु पर्यो। अब भने बालेन आगामी भदौ 10 गते प्रतिनिधि सभामा उपस्थित भएर सांसदका प्रश्नको सामना गर्ने तयारीमा छन्। भदौ 5 गतेसम्म सांसदहरूले बालेनलाई सोध्ने प्रश्न पठाइसकेका छन्। रासोपा सांसदहरूका अनुसार सभामुखले मिति तोकेपछि बालेन प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने निर्णयमा पुगेका हुन्। बालेन निकटहरूले पनि भदौ 10 गते उनी सदनमा उपस्थित हुने पुष्टि गरेका छन्। अर्थात् 4 महिनापछि बालेन संसदसँग प्रत्यक्ष जवाफदेही बन्ने अवस्थामा पुगेका छन्। संसदमा मात्र होइन, आफ्नै पार्टीभित्र पनि बालेनको कार्यशैलीमाथि प्रश्न उठेपछि उनले सरकार सञ्चालनको शैली परिवर्तन गर्न थालेका छन्। बुधबारको संसदीय दलको बैठकमा मन्त्रीहरू स्टन्टबाजी, लोकप्रियतावाद, भिडियो र प्रचारमा बढी केन्द्रित भएको भन्दै सांसदहरूले प्रश्न उठाएका थिए। डाक्टर अमरेश कुमार सिंह, मनिष झा, पारसमणि गेलाल, जगदीश खरेल, क्रान्तिशिखा धिताल, रन्जु दर्शना, रमेश प्रसाई, शिवकुमार यादव सहितका सांसदहरूले मन्त्रीहरूको कार्य सम्पादनमाथि निरन्तर प्रश्न उठाउँदै आएका थिए। त्यसपछि प्रधानमन्त्रीले सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका छन्। उद्योग मन्त्री गौरी कुमारी यादव, स्वास्थ्य मन्त्री निशा मेहता, गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कृषि मन्त्री गीता चौधरी सहितका मन्त्रीहरूको कार्यशैलीमाथि उठ्दै आएको प्रश्नको जवाब अब परिणामबाट दिनुपर्ने भएको छ। बालेनले सम्झौतामा सुशासन, सामाजिक न्याय र समृद्धिसँग सम्बन्धित मापन योग्य लक्ष्य राखेका छन्। मुख्य सचिव गोविन्द बहादुर कार्कीले पनि प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका छन्। सम्झौता अनुसार काम भए नभएको अनुगमन गर्ने तयारी छ। यससँगै तत्काल मन्त्री परिषद हेरफेरको सम्भावना पनि टरेको छ। बालेन र रवि लामिछाने बीचको छलफलपछि अहिले मन्त्री हटाउने भन्दा कार्य सम्पादन मूल्याङ्कन गर्ने सहमति बनेको बताइएको छ। तर उद्योग, कृषि, भौतिक पूर्वाधार र स्वास्थ्य मन्त्रालयका मन्त्रीहरू अझै डेन्जर जोनमा रहेको स्रोत दावी गर्छ।
काम नगर्ने र परिणाम नदेखाउने मन्त्री जुनसुकै बेला निशानामा पर्न सक्ने चेतावनी बालेन पक्षले दिएको छ। रविले पनि तत्काल मन्त्री परिषद फेरबदल नहुने र बालेनसँग आफ्नो सम्बन्धमा कुनै दूरी नरहेको स्पष्ट पारेका छन्। यता बालेनको कूटनीतिक शैली पनि फेरिएको छ। सुरुमा विदेशी पाहुनासँग एक्लै नभेट्ने नीति लिएका उनले अहिले भारत, चीन र अमेरिकाका राजदूतसँग एक्ला एक्लै भेटवार्ता गरिसकेका छन्। निजी क्षेत्र, नवउद्यमी र सफल व्यवसायीसँग पनि संवाद बढाएका छन्। राजनीतिक संवादमा पनि बालेन बिस्तारै खुल्न थालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका उनले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पहिलो पटक संवाद गरे। सुनसरीमा हिंसा भड्किएपछि मधेसवादी दलका नेतासँग भेटे भने वर्षमान पुनसँग निर्वाचन क्षेत्रका समस्या समाधानबारे छलफल गरे। अन्य दलका नेतासँग संवाद बढाउने तयारी छ, तर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भने अहिलेसम्म भेट भएको छैन। यसरी हेर्दा 4 महिनाको दूरीपछि बालेन अब संसद, पार्टी, सरकार, कूटनीति र राजनीतिक शक्तिसँगको सम्बन्ध पुनः व्यवस्थित गर्ने चरणमा देखिएका छन्। सभामुखको रुलिङपछि संसदमा उपस्थित भएर प्रश्नको सामना गर्नु, मन्त्रीको कार्य सम्पादन मापन गर्नु र राजनीतिक तथा कूटनीतिक संवाद बढाउनु मुख्य आधार बनेको छ। अब बालेनको वास्तविक परीक्षा भने भाषण र प्रचारमा होइन, सदनमा दिएको जवाब र सरकारबाट देखिने काममा हुनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि सरकारी कार्यालयमा कर्मचारीको अनुशासनमाथि निगरानी कडा भएको छ। 5 महिनामा राष्ट्रिय सतर्कता केन्द्रले 924 कार्यालय अनुगमन गर्दा 11,004 कर्मचारी कारबाहीको दायरामा परेका छन्। समय र आचार संहिता नमान्ने, तोकिएको पोसाक नलगाउने र कार्यालयमै नभेटिने कर्मचारीमाथि सम्बन्धित निकायलाई कारबाही गर्न निर्देशन दिएको छ। उजुरी फर्स्यौटको गति पनि अघिल्लो वर्षभन्दा उल्लेख्य बढेको केन्द्रको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
सरकारी कार्यालयमा कर्मचारी भेटिँदैनन्, काम लिएर गएका नागरिक घण्टौं कुरेर बस्छन्। एउटा सामान्य कामका लागि पनि टेबलबाट टेबल धाउनुपर्छ भन्ने गुनासो नयाँ होइन। यही पुरानो रोगमाथि अहिले सरकारको निगरानी केही कडा देखिएको छ। बालेन्द्र शाह नेतृत्वमा सरकार बने यता राष्ट्रिय सतर्कता केन्द्रले अनुगमनको दायरा फराकिलो बनाउँदै 5 महिनामै 11,004 कर्मचारीलाई कारबाहीको दायरामा ल्याएको छ। राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय माताहतको निकाय हो। सार्वजनिक निकायमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार सम्बन्धी उजुरी सङ्कलन गर्ने तथा सेवा प्रवाह प्रभावकारी बनाउन अनुगमन, नियमन र निर्देशन दिने जिम्मेवारी केन्द्रसँग छ। केन्द्रको अनुगमन तथ्याङ्कले सरकारी कार्यालयको अनुशासनको वास्तविक अवस्था पनि देखाएको छ। गत चैतदेखि साउनसम्म 924 कार्यालयमा अनुगमन गरिएको थियो। अनुगमनमा आचार संहिता र समय पालना नगर्ने 10,268 कर्मचारी भेटिए। तोकिएको पोसाक नलगाउने 645 जना र तोकिएको कार्यकक्षमा नभेटिएका 91 जना कर्मचारी कारबाहीको सूचीमा परेका छन्। अर्थात् कारबाहीमा परेका कर्मचारी मध्ये ठूलो हिस्सा कार्यालय समय र आचार संहिता पालना नगर्नेमा छ। यो संख्या सामान्य प्रशासनिक कमजोरी भनेर टार्न मिल्ने खालको देखिँदैन। नागरिकले सेवा लिन सरकारी कार्यालय पुग्दा कर्मचारी नै समयमा नबस्ने अवस्था छ भने राज्यको सेवा प्रवाह कागजमा मात्रै चुस्त भएर हुँदैन। अझ रोचक कुरा, अनुगमनको दायरा पनि ह्वात्तै बढाइएको छ। गत चैतदेखि साउनसम्म अनुगमन गरिएका कार्यालयको संख्या अघिल्लो चरणको तुलनामा झन्डै 3 गुणा पुगेको छ। निगरानी बढेपछि अनियमितता देखिनु स्वाभाविक हो, तर यति ठूलो संख्यामा कर्मचारी अनुशासन उल्लङ्घनमा भेटिनुले सरकारी संयन्त्रभित्रको पुरानो व्यथिति कति गहिरो छ भन्ने संकेत भने दिन्छ। सतर्कता केन्द्रले अनुशासन उल्लङ्घन गर्ने कर्मचारीमाथि प्रचलित कानून अनुसार कारबाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। केन्द्रको आधिकारिक भूमिकामै सार्वजनिक सेवामा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार नियन्त्रणका लागि अनुगमन तथा निर्देशन दिने व्यवस्था रहेको छ। कारबाहीसँगै उजुरी फर्स्यौटमा पनि सुधार देखिएको छ। गत चैतदेखि साउनसम्म केन्द्रमा 1298 उजुरी दर्ता भएकोमा 1114वटा फर्स्यौट भएका छन्। यो कुल उजुरीको 85.82% हो। अघिल्लो वर्षको सोही अवधिमा 556 उजुरी दर्ता भएका 412वटा अर्थात् 74.10% फर्स्यौट भएका थिए। यसपटक उजुरी फर्स्यौटको दर 11.72% बिन्दुले बढेको छ। प्रधानमन्त्री कार्यालयले पनि नागरिकका गुनासा र सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राखेको देखिन्छ।
प्रधानमन्त्री कार्यालयको आधिकारिक संरचनामै सार्वजनिक निकायका काम कारबाही सम्बन्धी गुनासा तथा सुझावका लागि हेलो सरकार संयन्त्र सञ्चालनमा छ। तर कर्मचारीलाई कारबाही गरेर मात्रै सरकारी सेवा सुध्रिँदैन। कार्यालयमा समयमै पुग्नु पहिलो शर्त हो। त्यसपछि नागरिकको काम समयमै गरिदिनु मुख्य कुरा हो। पोसाक लगाएको कर्मचारी कुर्सीमा बस्दैमा सेवा प्रवाह सुध्रिँदैन। फाइल घुमाउने, काम लम्ब्याउने र जिम्मेवारी पन्छाउने प्रवृत्तिमा पनि हात हाल्नुपर्ने हुन्छ। अहिलेको तथ्याङ्कले सरकारलाई एउटा मौका दिएको छ। अनुगमनलाई केही महिनाको अभियानमा सीमित नगरी नियमित प्रणाली बनाउने हो भने सरकारी कार्यालयको काम गर्ने शैली परिवर्तन ल्याउन सकिन्छ। कारबाहीको संख्या देखाएर सरकार सफल भएको दावी गर्नु पर्याप्त हुँदैन। असली सफलता त्यति बेला देखिन्छ जब नागरिकले सरकारी कार्यालयमा कर्मचारी खोजिरहनु पर्दैन, कामका लागि पटक पटक धाइरहनु पर्दैन र सामान्य सेवाका लागि चिनजान खोजिरहनु पर्ने बाध्यता हट्छ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले परिणाममुखी खर्चको सिद्धान्त अनुसार वैदेशिक सहायता परिचालन हुने गरी आवश्यक नीतिगत सुधार गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आगामी दिनमा वैदेशिक सहायता, राष्ट्रिय प्राथमिकता, बजेट प्रणाली, सार्वजनिक कोष, पारदर्शिता, लेखा परीक्षण र परिणाममुखी खर्चको सिद्धान्त अनुसार परिचालन हुने गरी आवश्यक नीतिगत तथा संस्थागत सुधार गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले नगद, वस्तुगत वा प्राविधिक जुनसुकै प्रकृतिको वैदेशिक सहायता भए पनि सम्भव भएसम्म राष्ट्रिय बजेट प्रणाली तथा सरकारी कोष मार्फत परिचालन गरी अनिवार्य लेखा परीक्षणको दायरामा ल्याउन निर्देशन दिएको छ भने वैदेशिक सहायता प्राप्त हुने निश्चितता भइसकेपछि मात्र वैदेशिक स्रोततर्फको रकम वार्षिक बजेटमा समावेश तथा विनियोजन गर्ने र वैदेशिक सहायताबाट खर्च भएको रकमको शोध भर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई ढिलाइका कारण सरकारको आन्तरिक स्रोतमा पर्ने अतिरिक्त आर्थिक भार न्यूनीकरण गर्न समेत अर्थ मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति भरत बहादुर खड्काले जानकारी दिनुभयो। बैठकले वैदेशिक सहायताको प्रतिबद्धता, वास्तविक प्राप्ति, खर्च, उपयोग र शोध भर्नाको एकीकृत अभिलेख राख्ने र सम्बन्धित प्रणालीमा अनिवार्य अद्यावधिक गर्न र वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरू निर्धारित समय र लागतभित्रै सम्पन्न हुने गरी व्यवस्थापन, अनुगमन तथा कार्यान्वयन क्षमता अभिवृद्धि गर्न समेत निर्देशन दिएको सभापति खड्काले बताउनुभयो।
प्रकृतिको भए पनि सम्भव भएसम्म राष्ट्रिय बजेट प्रणाली तथा सरकारी कोष मार्फत परिचालन हुने व्यवस्था गर्ने र त्यस्तो सहायता लेखा परीक्षणको दायरामा ल्याउने। राष्ट्रिय बजेट तथा सरकारी कोष प्रणालीभन्दा बाहिरबाट परिचालन हुने वैदेशिक सहायताको पूर्ण विवरण दात्री पक्षले सरकारलाई उपलब्ध गराउने व्यवस्था मिलाउने र त्यस्ता सहायता राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने स्पष्ट नीति तथा कार्यविधि तयार गरी कार्यान्वयन गर्ने। वैदेशिक सहायता प्राप्त हुने सुनिश्चितता भएपछि मात्र वैदेशिक स्रोततर्फको रकम बजेटमा समावेश तथा विनियोजन गर्ने व्यवस्था मिलाउने। वैदेशिक सहायताबाट खर्च भएको रकमको शोधभर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई शोधभर्ना ढिलाइका कारण नेपाल सरकारको स्रोतमा पर्ने अतिरिक्त भार न्यून गर्ने। सबै वैदेशिक सहायता प्रतिबद्धता, वास्तविक प्राप्ति, खर्च, उपयोग र शोध भर्नाको एकीकृत अभिलेख राख्ने।
बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विश्वव्यापी आर्थिक परिदृश्य, वैदेशिक सहायता, प्रभावकारिता तथा नेपालले अपनाउनु पर्ने नयाँ वित्तीय रणनीतिबारे मन्त्रालय गम्भीर रहेको बताउनुभयो। उहाँले दात्री राष्ट्रहरूले आफ्ना करदाताको पैसा दुरुपयोग नहोस् भन्नका लागि सहायता परिचालनमा कडा शर्त राख्ने वा आफ्नै संयन्त्र मार्फत खर्च गर्न खोज्ने प्रवृत्ति बढेको उल्लेख गर्नुभयो। परम्परागत सहायताका स्रोतहरू अब पर्याप्त र प्रभावकारी नहुने हुँदा नेपाल वैकल्पिक वित्तीय स्रोतहरूको खोजीमा अघि बढेको उहाँको भनाइ छ।
यो कन्टेक्स्टमा उनीहरूको पनि चासो के हो भने हामीले दिएको रकम पनि सदुपयोग भएन। त्यसैले केहीले चाहिँ हाकाहाकी भनेको छ, तिमीहरूको सिस्टमप्रति हामीलाई विश्वासै छैन, मेरो करदाताले दिएको पैसा यहाँ भ्रष्टाचार हुँदैन, दुरुपयोग हुँदैन भनेर मलाई ट्रस्ट नै छैन, मेरो सहयोग लिने हो भने हामी आफै नै खर्च गर्छौँ भनेर त्यो कन्टेक्स्टबाट पनि धेरै बहसहरू भएका छन्। यद्यपि हामीले उनीहरूलाई अस्योर गरेर चाहिँ सिस्टममा ल्याउँदै पनि गएका छौँ। तर अन्तर्राष्ट्रिय रूपमै पनि यो एड इफेक्टिभनेस, वैदेशिक सहायतालाई कसरी प्रभावकारी बनाउने भन्नेमा ठुलो चिन्तनहरू भइरहेको छ र यसको ल्यान्डमार्क चाहिँ प्रिन्सिपल्सहरू नै तय भएको होइन, सयौँ देशहरू बसेर गरेको प्यारिस डेक्लेरेसन छ सन् 2005 को।
त्यसले पाँचवटा सिद्धान्तहरू तय गरेको थियो। यिनै ओनरसिपको विषय, अलाइनमेन्टको विषय, हार्मोनाइजेसनको विषय, म्यानेजिङ फर रिजल्ट्स र म्युचुअल अकाउन्टेबिलिटी भनेर यो पाँचवटा शीर्षकमा लिनेले पनि दिनेले पनि यी सिद्धान्तहरूको सेरोफेरोमा कार्यक्रम तय गर्नुपर्छ भन्ने।
मन्त्री वाग्लेले बजेटमै नीतिगत रूपमा वैकल्पिक स्रोतहरूको प्रयोगलाई प्राथमिकता दिइएको र संक्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्दै नयाँ विश्व व्यवस्थासँग तालमेल मिलाइँदै लगिएको जानकारी दिनुभयो। नेकपा एमाले भित्रको विवाद अब कोठे छलफलमा सीमित रहेन। अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणको बाटो बन्द गरेपछि संस्थापन इतर पक्ष सातै प्रदेशमा पार्टी पुनर्निर्माण महाअभियान चलाउने तयारीमा जुटेको छ। बागमतीबाट सुरु गरेर देशभर प्रतिनिधि भेला गर्ने, कार्यकर्ताको सुझाव सङ्कलन गर्ने र नेतृत्वमाथि दबाव बढाउने योजना छ। उता ओली भने कार्यदल र सचिवालयमा उठ्न सक्ने असन्तुष्टिको सामना नगरी सिधै केन्द्रीय कमिटिबाट आफू अनुकूल निर्णय गराउने रणनीतिमा देखिएका छन्। एक रिपोर्ट।
नेकपा एमाले भित्रको शक्ति संघर्ष अब खुलेर सडकमा आउन थालेको छ। नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको माग गरिरहेको संस्थापन इतर पक्षले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो अडान नछाडेपछि नयाँ मोर्चा कस्ने तयारी थालेको छ। नाम दिइएको छ पार्टी पुनर्निर्माण महाअभियान। योजना सामान्य भेला गर्ने मात्रै छैन, साथै प्रदेशमा महाधिवेशन प्रतिनिधि, प्रदेशका अगुवा नेता कार्यकर्ता र अध्यक्ष बाहेकका वरिष्ठ नेताहरूलाई जोडेर पार्टीको विचार, संगठन, नेतृत्व र कार्यशैलीमाथि व्यापक छलफल चलाउने तयारी छ। सातै प्रदेशमा महाधिवेशन प्रतिनिधि, प्रदेशका अगुवा नेता कार्यकर्ता र अध्यक्ष बाहेकका वरिष्ठ नेताहरूलाई जोडेर पार्टीको विचार, संगठन, नेतृत्व र कार्यशैलीमाथि व्यापक छलफल चलाउने तयारी छ। बागमतीबाट अभियान सुरु गर्ने गरी नेताहरू आनन्द प्रसाद पोखरेल, सोम मिश्र र कृष्ण प्रसाद दाहाल सक्रिय छन्। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीले जिम्मेवारी लिने तयारी गरेका छन्। इतर पक्षको निशाना स्पष्ट छ। पुनर्गठन कार्यदलको प्रतिवेदनलाई पार्टीको विधि र प्रक्रिया अनुसार सचिवालय हुँदै केन्द्रीय कमिटिमा लैजानुपर्ने उनीहरूको अडान छ। त्यसो हुन नसके भदौको तेस्रो साताबाट प्रदेश स्तरीय भेला सुरु गर्ने तयारी छ। आवश्यक परे 11औं महाधिवेशनका प्रतिनिधिको हस्ताक्षर संकलन गरेर विशेष महाधिवेशनतर्फ जाने विकल्प पनि खुला राखिएको छ। 11औं महाधिवेशनमा 2263 प्रतिनिधि सहभागी थिए। विशेष महाधिवेशन बोलाउन बहुमतका लागि 1132 प्रतिनिधिको समर्थन चाहिन्छ। यसअघि नै करिब 600 प्रतिनिधिको हस्ताक्षर संकलन भइसकेको इतर पक्षको दाबी छ। अर्थात् उनीहरूको असन्तुष्टिलाई नारामा होइन, संख्या र संगठनमा बदल्ने कसरत थालेका छन्। अर्कोतिर ओली पनि सजिलै पछि हट्ने अवस्थामा छैनन्। 301 सदस्यीय केन्द्रीय कमिटिमा आफ्नो पकड बलियो रहेको उनको बुझाइ छ। पुनर्गठन कार्यदलको प्रतिवेदन आए पनि अन्तिम निर्णय केन्द्रीय कमिटिको बहुमतबाट आफ्नो पक्षमा पार्न सकिने विश्वास संस्थापन पक्षमा देखिन्छ। तर पार्टी सचिवालयको अङ्कगणित ओलीका लागि त्यति सहज छैन। 19 सदस्यीय सचिवालयमा ओलीको नेतृत्व जोगाउन खुलेका नेताको संख्या सीमित छ। उपाध्यक्ष विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्त सहितका नेता नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पक्षमा खुलेका छन्। महासचिव शङ्कर पोखरेल सहितका नेताहरू पनि पुनर्गठनको प्रक्रियालाई संस्थागत बाटोमा अघि बढाउनु पर्ने लाइनमा देखिएका छन्। यही कारण कार्यदलको प्रतिवेदन अहिले एमाले भित्र सबैभन्दा तातो विषय बनेको छ। कार्यदल सदस्यहरू भने प्रतिवेदन अध्ययनमै रहेको बताइरहेका छन्। प्रदेशबाट आएका सुझाव समेटिए नसमेटिएको हेरेर आवश्यक थपघट गर्ने र केही दिनभित्र कार्यदलबाट अन्तिम रूप दिने तयारी छ। ओलीको बोलीले भने विवाद झन चर्किएको छ। नेतृत्व पुनर्गठनको माग गर्नेहरूलाई आबरा र किर्ना जस्ता शब्द प्रयोग गरेपछि इतर पक्ष आक्रोशित छ। उनीहरू त्यसलाई अपमान भन्दा पनि अभियानको इन्धन बनाउने तयारीमा छन्। पार्टी कार्यालयमा चिया खाने विषयलाई लिएर भएको टिप्पणीपछि सामाजिक सञ्जालमा आबरा अभियान चलाइएको दावी समेत उनीहरूले गरेका छन्। च्यासल स्थित एमाले कार्यालयको सुनसान दृश्यले पनि पार्टीभित्रको असहजता झल्काएको छ। कार्यक्रम नभएको दिन कार्यालयमा नेता कार्यकर्ताको सामान्य भिड समेत पातलिएको देखिन्छ। क्यान्टिनमा हुने नियमित राजनीतिक गफ समेत घटेको छ। पूर्व राष्ट्रपति विद्या भण्डारी भने यो विवादमा तत्काल खुलेकी छैनन्। सदस्यता नवीकरण गरेपछि उनी गुटगत गतिविधिबाट टाढा देखिएकी छन्। संकटका बेला विधि र पद्धति बाहिर गएर पार्टीलाई थप कमजोर बनाउन नहुने धारणा उनले नेताहरूसँग राख्ने गरे पनि सार्वजनिक रूपमा मौन छन्।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकार, संसद, अदालत वा संवैधानिक निकायले गरेका निर्णयहरू जनताको नजरमा प्रमाणित र स्वीकार्य हुनुपर्ने बताउनु भएको छ। नन्दप्रसाद जानुका फाउन्डेसनले बिहिबार काठमाडौँमा आयोजना गरेको दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा सभापति थापाले सरकार, संसद, अदालत वा संवैधानिक निकायले गरेका निर्णयहरू केवल कानुन सम्मत भएर मात्र नपुग्ने भन्दै तिनको औचित्य जनताको नजरमा प्रमाणित र स्वीकार्य हुनुपर्ने बताउनु भएको हो। उहाँले अहिले चुनाव जितेर संसदमा पुगेका सांसदमा दम्ब देखिएकाले चुनाव जितेर संसद छिर्दैमा जे बोले पनि वा जे गरे पनि हुन्छ भन्ने दम्ब त्याग्नुपर्ने बताउनुभयो। संसदमा प्राप्त 1 मिनेटको शून्य समयमा बोल्दा समेत सांसदहरूले गम्भीर तयारी, सचेतता र पूर्ण जिम्मेवारीका साथ शब्द चयन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले विगतमा कांग्रेस, एमाले वा तत्कालीन नेकपासँग भएको 2/3 शक्ति जनताको असन्तुष्टिका कारण कसरी समाप्त भयो भन्ने इतिहासबाट पाठ सिक्नुपर्ने धारणा राख्नुभयो।
गर्ने मान्छेले हेर्नु पर्दैन। म यसो अदालततिर हेर्छु, अदालतको श्रीमानहरूसँग पनि फैसला गर्ने उहाँहरूसँग चाहिँ त्यो अधिकार छ। तर गरेको त्यो फैसला, मैले गरेको फैसला, मैले गरेका निर्णयहरूलाई आम रूपमा पिपलले त्यसलाई कसरी लिन्छ होला, त्यो लेजिटिमेट छ कि छैन, वैधानिक छ कि हेर्नु पर्दैन। संवैधानिक निकायहरू छन्, संवैधानिक संस्थाहरू छन्, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, चाहे अरू संस्थाहरू होला, यी सबैको हकमा म नेपालको अहिलेको ठुलो क्राइसिस के देखिरहेको छु, जुन अघिल्लो साल यस्तै क्राइसिस देखेर आफ्नै पार्टीभित्र लडाइँ लडेर, त्यहाँ लडाइँ लडेर त्यो कुरा नसुनिसकेपछि यहाँ आएर बोलेको, यहाँ आएर बोलिसकेपछि भाद्र 8 गते पार्लियामेन्टमा गएर बोलेको कि मैले चाहिँ मेरो आदरणीय सभापति र मेरो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई कोठामा भन्दा भन्दा मेरो कुरा नसुनेपछि आज म सार्वजनिक रूपमा पार्लियामेन्टमा आएर बोल्न बाध्य भएको छु भनेर बोलेको भाद्र 8 गते म सम्झन्छु।
साथै उहाँले नयाँ उदाएका राजनैतिक दलहरूले विगतका गल्तीहरू नदोहोर्याई आफ्ना कमजोरी सच्याएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अख्तियारलाई पूर्ण स्वायत्तता प्रदान गर्न आफ्नो पूर्ण प्रतिबद्धता रहेको राजसपा सभापति लामिछानेको भनाई, अनुसन्धानमा कुनै पनि प्रकारको राजनैतिक हस्तक्षेप नहुने प्रतिबद्धता। इरानलाई छलेर हर्मुजबाटै ठूलो परिमाणमा तेल पैठारी गराउँदै अमेरिका, इरान विरुद्ध इतिहासकै भयानक आर्थिक युद्ध सुरु गर्ने ट्रम्पको घोषणा। र युरोपेली फुटबलका 5 प्रतिष्ठित लिगमध्ये एक इङ्ग्लिस प्रिमियर लिग यही शनिबारदेखि सुरु हुँदै यसपटक लिगदेखि नयाँ नियम लागू गरिँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अख्तियारलाई पूर्ण स्वायत्तता प्रदान गर्न र शून्य राजनीतिक हस्तक्षेपका लागि आफ्नो पूर्ण प्रतिबद्धता रहेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा सभापति लामिछानेले सत्तारूढ दलका तर्फबाट अख्तियारको काम कारबाही, अनुसन्धान वा अभियोजनमा कुनै पनि प्रकारको राजनैतिक हस्तक्षेप, दबाव वा पूर्वाग्रह नहुने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले यदि सरकार वा मन्त्रालयका कसैले अनुसन्धानमा अवरोध सिर्जना गरेमा त्यसलाई समेत अपराध मानेर कानुनी कारबाही अघि बढाउन अख्तियारलाई पूर्ण छुट रहेको धारणा राख्नुभयो। संसद वा समितिमा चर्को स्वरमा बोल्दैमा तर्क र तथ्य ठूलो नहुने भन्दै सभापति लामिछानेले व्यक्तिगत आक्रोशभन्दा बलियो तथ्य र प्रमाणका आधारमा कुरा राख्दा सुधारका कामहरू बढी प्रभावकारी हुने धारणा राख्नुभयो। संवैधानिक निकायलाई बलियो बनाउन संविधान संशोधन गर्नुपर्ने विषयमा उहाँले प्रतिनिधि सभामा मात्र 2/3 पुग्दैमा संविधान संशोधन हुन नसक्ने भएकाले यसको सम्पूर्ण संवैधानिक प्रक्रिया र जटिलतालाई बुझ्नुपर्ने उल्लेख गर्नुभयो।
फेरि ठुलो आर्गुमेन्टको ठुलो स्वर नहोस् भने पनि होइन कहिलेकाहीँ, तर आवाज ठुलो हुँदैमा आर्गुमेन्ट र तथ्य ठुलो हुने भन्ने पनि होइन। कहिलेकाहीँ प्रमाणहरू यदि बलियो हुन् कि हामीले मुख रातो पारेर सोध्न नपरोस् कि प्रमाणहरू देखेर आउनेहरूले पनि मुख रातो हुन सकोस्। त्यस कारणले हामीले तथ्य प्रमाणहरूको आधारमा कुराकानी गर्यो भने अझ पनि प्रभावकारी हुन्छ र हामीले गर्न खोजेको सुधारका कामहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मलाई लाग्छ। यो अब सैद्धान्तिक कुराहरू मैले भने, अब कतिपय साथीहरूले समर्थनले सरकारले आँटोस् हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा दुई तिहाई पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र दुई तिहाईले चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका अगाडि सरकारलाई हामी सघाउँछौँ भन्ने कुरालाई चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
सभापति लामिछानेले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको सीमा र दायरा के हो भन्ने कुरा स्पष्ट पारिनुपर्नेमा जोड दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रेस खरिदका विषयमा विस्तृत अनुसन्धान जारी रहेको जानकारी दिएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियारका निमित्त सचिव पदम मैनालीले गोकुल बास्कोटा समेत आरोपित रहेको सेक्युरिटी प्रेस खरिद सम्बन्धी विषय हाल विस्तृत अनुसन्धानकै क्रममा रहेको जानकारी दिनुभएको हो। सार्वजनिक लेखा समितिबाट प्राप्त भएका करिब 10वटा निर्देशनहरूमध्ये सेक्युरिटी प्रेस खरिद प्रकरणलाई आयोगले अध्ययन गरिरहेको उहाँको भनाइ छ। राज्य व्यवस्था तथा सुशासन समितिका निर्देशनका आधारमा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालसँग सम्बन्धित 2-3वटा उजुरीहरू विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको उहाँले बताउनुभयो। रौतहटको दुर्गा भगवती गाउँपालिका कार्यालयसँग सम्बन्धित विषयमा अनुसन्धान पूरा भई मुद्दा दायर भइसकेको समेत मैनालीले जानकारी दिनुभयो। उहाँले आर्थिक वर्ष 2074-75 बाहेक अन्य वर्षहरूमा अदालतबाट फैसला भएका मुद्दाहरूमा कसुर कायम हुने प्रतिशत 70% भन्दा माथि रहेको उल्लेख गर्नुभयो।
बाट नै निर्देशन आएकोहरूमध्ये एउटा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालका उहरू चाहिँ दुई तिनवटा हाम्रो विस्तृत अनुसन्धानमा छन् भने रौतहट जिल्लाको दुर्गा भवानी गाउँपालिका कार्यालयको चाहिँ यो मुद्दा दायरै भइसकेको स्थिति छ। सार्वजनिक लेखा समितिबाट करिब 10वटा निर्देशनहरू प्राप्त भएको थियो। त्यो मध्ये अब हामीले एउटा यो सुगत रत्न कंसाकारवाला भने वाइट बडीको केस योभन्दा अगाडि नै भनेअनुसार 2080को चैतमा हामीले मुद्दा दायर गरिसकेको छौँ भने गोकुल बास्कोटासँग सेक्युरिटी प्रेस खरिदको विषय चाहिँ अहिले विस्तृत अनुसन्धानको क्रममा नै छ। 74-75मा चाहिँ अलिक कम देखिन्छ, नत्र चाहिँ 70, 80, 80 र 75-76को हेऱ्यो भने त 88% पनि यो चाहिँ फैसला भएको र फैसला मात्रै होइन, फैसलाबाट कसुर कायम भएको प्रतिशत पनि एकदम राम्रो स्थितिमा देखिन्छ। त्यो कसुर कायम नभएकोहरू आयो भने त्यसमा चाहिँ हामीले पुनरावेदन दर्ता गर्ने गरेको छौँ। त्यो चाहिँ सर्वोच्च अदालतमा त्यसको सङ्ख्या पनि क्रमशः बढ्दै त्यहीसँग सम्बन्धित गरिएको छ र सर्वोच्चबाट पनि हारेको स्थितिमा हामीले पुनरावलोकन दर्ता गर्ने गरेका छौँ। यो 72-73मा दुईवटा दर्ता गरिएको थियो।
विशेष अदालतबाट कसुर कायम नभएका तथा सफाई पाएका मुद्दाहरूमा आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्ने गरेको उहाँको भनाइ छ। लामो समयदेखि चर्चामा रहेका संवेदनशील प्रकरणहरू अनुसन्धान हुँदै कानुनी प्रक्रियामा प्रवेश गर्न थालेपछि शक्तिशाली अनुसन्धानको दायरामा आउँदैनन् भन्ने मानसिकतामा परिवर्तनको संकेत देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वर्षौं पुराना फाइल खोल्दै अनुसन्धान अघि बढाएपछि भ्रष्टाचार विरुद्धको बहस फेरि तातेको छ। पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति सम्बन्धी अनुसन्धानदेखि राजनीतिक र प्रशासनिक वृत्तमा प्रभाव पार्ने अन्य प्रकरणसम्म अख्तियारको सक्रियताले राज्य संयन्त्रको इच्छा शक्तिमाथि नयाँ बहस जन्माएको छ। एक रिपोर्ट।
पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा देखिएको परिदृश्यले निराशाजनक मानसिकतामाथि हलचल ल्याएको छ। लामो समयदेखि चर्चामा रहेका र राजनीतिक तथा प्रशासनिक वृत्तमा संवेदनशील मानिएका प्रकरण कानुनी प्रक्रियामा प्रवेश गर्न थालेका छन्। कुनै समय शक्ति केन्द्रसँग जोडिएका कारण छुनै नसकिने ठानिएका विषय अनुसन्धानको दायरामा आउन थालेपछि भ्रष्टाचार विरुद्धको बहसले नयाँ गति पाएको छ। प्रमुख आयुक्त प्रेमकुमार राईको नेतृत्वमा अख्तियारले पछिल्लो समय अनुसन्धानलाई तीव्रता दिएको देखिन्छ। वर्षौं पुराना फाइल पुनः खोल्ने, अनुसन्धानलाई निष्कर्षमा पुर्याउने र आवश्यक देखिएका विषयलाई अदालतसम्म लैजाने प्रक्रियाले अख्तियार प्रति चासो बढाएको छ। भ्रष्टाचारका विषयमा केवल अनुसन्धानको घोषणा गर्ने होइन, त्यसलाई कानुनी निष्कर्षसम्म पुर्याउने प्रयास हुन थालेको सन्देशले नागरिक तहमा आशा जगाएको छ। पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरूको सम्पत्ति सम्बन्धी विषयमा अख्तियारले अनुसन्धान अघि बढाएको खबरले राजनीतिक वृत्तमा पुनः तरङ्ग ल्याएको छ। अनुसन्धानको दायरामा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल र केपी शर्मा ओलीका स्वकीय सचिव समेत परेको विषयले यो प्रकरणलाई थप संवेदनशील बनाएको छ। राजनैतिक नेतृत्वसँग नजिक रहने व्यक्तिहरूको सम्पत्ति, आर्थिक गतिविधि र सार्वजनिक पदसँग जोडिएको प्रभावबारे प्रश्न उठ्नु आफैमा नयाँ विषय होइन। तर यस्ता प्रश्न अनुसन्धानको औपचारिक प्रक्रियामा प्रवेश गर्नु महत्त्वपूर्ण पक्ष हो। विगतमा शक्तिशाली राजनीतिक व्यक्तिसँग जोडिएका विषयमा अनुसन्धान सुरु हुने चर्चा चले पनि त्यसले कानुनी निष्कर्ष पाउन नसकेका उदाहरण धेरै छन्। यही कारण अहिले अख्तियारको सक्रियतालाई केवल एउटा अनुसन्धानका रूपमा मात्र हेर्न नमिल्ने जानकारहरूको तर्क छ। यसले राज्यको भ्रष्टाचार नियन्त्रण संयन्त्रप्रतिको जनविश्वाससँग पनि प्रत्यक्ष सम्बन्ध राख्ने उनीहरूको भनाइ छ। अख्तियारका लागि अहिलेको अवस्था अवसरसँगै ठूलो चुनौती पनि उस्तै देखिन्छ। शक्तिशाली व्यक्तिहरू वा उनीहरूका निकटस्थमाथि अनुसन्धान अघि बढाउँदा स्वाभाविक रूपमा राजनीतिक दबाव आउन सक्छ। अनुसन्धान रोक्न, प्रभावित पार्न वा प्रक्रियालाई कमजोर बनाउन विभिन्न तहबाट प्रयास हुन सक्ने आशंका सधैँ रहन्छ। यस्तो अवस्थामा अख्तियारले प्रमाण, कानुन र संवैधानिक जिम्मेवारीलाई आधार बनाएर अघि बढ्नुपर्ने जानकारहरूको भनाइ छ। अहिले अख्तियारको कदमलाई नागरिकले सकारात्मक रूपमा हेरिरहेका छन्। लामो समयदेखि प्रकरणमा अनुसन्धान अघि बढ्नु आफैमा महत्त्वपूर्ण सङ्केत हो। प्रमुख आयुक्त राईले राजनीतिक शक्ति केन्द्रको दबावका बावजुद संवैधानिक जिम्मेवारीलाई प्राथमिकता दिन सके भने यसले अख्तियारको संस्थागत विश्वसनीयता मात्रै बढाउने छैन, राज्यका अन्य निकायलाई पनि बलियो सन्देश दिनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको भन्दै छानबिनको माग गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा सांसद सुनारले निश्चित बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरिरहेको आरोप लगाउँदै यसमा अडिग भएर छानबिन हुनुपर्ने माग गर्नुभएको हो। उहाँले नेपाल प्रहरीको सुरक्षा साधन खरिदमा भएका अनियमितताका कागजात 15 दिनभित्र मगाइएकोमा सो विवरण अझै उपलब्ध नभएको प्रति आपत्ति जनाउनुभयो। त्यस्तै उहाँले अघिल्लो बैठकमा आफूले उठाएका प्रश्नबाट कसैको मानमर्दन भएको लागेमा अदालत गएर मुद्दा हाल्न चुनौती दिनुभयो। अदालतको कटघरामा उभिएर प्रत्येक प्रश्नको सामना गर्न र जवाब दिन आफू पूर्ण रूपमा तयार रहेको उहाँले बताउनुभयो।
भयो त्यो जनताले सबै ठाउँबाट देखिरहनु भएको छ। आम यो सार्वजनिक लेखा समिति, यो सार्वजनिक समितिमा त्यो छलफल भएको विषय। मेरो सभापतिज्यूलाई मेरो एउटा गम्भीर ध्यान आकर्षण चाहिँ के छ भने समितिमा भएका छलफलहरूमा कहीँ कतै त्यो नियम नियमावली विपरीत छ भने सभापतिज्यूले रुलिङ गर्नुहोला, भन्नुहोला। तपाईँ आँखी भौँ कपालको रौँ फुलेको सम्मानित नेता हुनुहुन्छ, तपाईँले आफ्नो जीवनकालमा लामो समय यी सामाजिक न्यायको पक्षमा काम गर्नुभएको छ, तपाईँप्रति सम्मान छ। तर एउटा सांसदले अर्को सांसदलाई हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो। यहाँ प्रत्येक सांसद सार्वभौम छ। त्यो भन्दै गर्दा कहीँ कतै नियम आपत्ति भयो भने सार्वजनिक लेखा समितिको जुन नियम नियमावली छ त्यो देखाउने, नियम आपत्ति गर्ने र सभापतिले रुलिङ गर्नुलाई, ताकि यसो र त्यसो भन्ने छैन, हुँदैन, त्यो मान्ने छैन, त्यो स्वीकार्य छैन।
उहाँले समिति बैठकमा एक सांसदले अर्को सांसदलाई होच्याउने, धम्क्याउने वा घेराबन्दी गर्ने कार्य मान्य नहुने उल्लेख गर्नुभयो। सबै सांसदहरू जनताबाट निर्वाचित र सार्वभौम भएकाले आफ्ना कुरा राख्न पूर्ण स्वतन्त्र रहेको उहाँले बताउनुभयो। उहाँले छलफलका क्रममा नियम विपरीत भएमा अन्य सांसदले नभई समितिका सभापतिले मात्र रुलिङ गर्नुपर्ने तर्क गर्नुभयो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको घटनाको विरोधमा स्थानीयको प्रदर्शन जारी रहेको छ। घटनाबाट आक्रोशित पीडित परिवार र स्थानीयले कानून संशोधन गरेर दोषीमाथि कडा सजाय हुनुपर्ने, जिम्मेवार प्रहरी कर्मचारीमाथि कारबाही गरिनुपर्ने लगायतका माग राखेका छन्। 3 वर्षीय अबोध बालिकामाथि भएको बलात्कार र हत्या जस्तो जघन्य अपराधमा संलग्न दोषीमाथि हदैसम्मको कारबाहीको माग गरिएको छ। साउन 31 गते जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरेबाट हराएकी 3 वर्षीय बालिका गरिमा मंगलबार साँझ मृत भेटिएकी थिइन्। उनको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको हो। हराएको स्थानदेखि करिब 150 मिटर दक्षिणतर्फ 5 महिनादेखि खाली रहेको एक सुनसान घरमा अर्धनग्न अवस्थामा बालिकाको शव फेला परेको थियो। बलात्कारपछि हत्या गरिएकी जितपुर सिमरा उपमहानगरपालिका 1 की गरिमा चौधरीको हत्यामा संलग्न व्यक्ति पक्राउ परिसके पनि प्रहरीले खोजीमा आवश्यक समन्वय नगर्दा घटना भएको आरोप आन्दोलनरत स्थानीयले लगाएका छन्। इलाका प्रहरी कार्यालय सिमरालाई बालिका हराएको सूचना समयमै दिँदा पनि खोजीमा चासो नदिँदा बालिकाको हत्या भएको भन्दै स्थानीयले सिमरा प्रहरीको नेतृत्व परिवर्तनको माग गरेका छन्। प्रहरीले बालिका हराएको 3 दिनसम्म खोजी गर्न नसकेको, परिवारले किटानी जाहेरी दिएको, व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याएको आरोप स्थानीयको छ। स्थानीयले शव भेटिएपछि प्रहरीलाई खबर गरेका थिए। मंगलबार साँझ शव भेटिएपछि प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। परिवारले शव भेटिनु अघि नै सोही 2 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इरानलाई छलेर हर्मुजबाटै ठूलो परिमाणमा तेल पैठारी गराउँदै अमेरिका, इरान विरुद्ध इतिहासकै भयानक आर्थिक युद्ध सुरु गर्ने ट्रम्पको घोषणा। र युरोपेली फुटबलका 5 प्रतिष्ठित लिगमध्ये एक इङ्ग्लिस प्रिमियर लिग यही शनिबारदेखि सुरु हुँदै यसपटक लिगदेखि नयाँ नियम लागू गरिँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सेनाले इरानलाई छलेर स्ट्रेट अफ हर्मुजबाट हरेक दिन ठूलो परिणाममा तेल पैठारी गरिरहेको खुलेको छ। पछिल्ला केही हप्तादेखि अमेरिकी सेनाले हरेक राति 15 देखि 20 वटा तेल बोकेका पानी जहाज ओमानको छेउ हुँदै हर्मुजबाट पठाइरहेको भनेर दुई अमेरिकी अधिकारीको हवाला दिँदै अमेरिकी अनलाइन एक्सिएसले लेखेको छ। अमेरिका र इजरायलले फेब्रुअरीमा इरानमाथि आक्रमण गर्नुअघि विश्वको करिब 20% तेल र ग्यास हर्मुज हुँदै पैठारी हुने गर्थ्यो। आफूमाथि आक्रमण भएपछि इरानले अहिले हर्मुज बन्द गरेको छ। तर केही हप्तादेखि अमेरिकी सेनाको सहयोगमा युद्ध सुरु हुनु अघि जति पैठारी हुन्थ्यो त्यसको झण्डै आधा परिमाण अथवा दैनिक करिब 1 करोड ब्यारेल तेल हर्मुजबाट पैठारी भइरहेको ती अधिकारीहरूले दावी गरेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध इतिहासकै भयानक आर्थिक युद्धको घोषणा गरेका छन्। ट्रम्पले अमेरिकासँग सम्झौता गर्ने ठूलो अवसर इरानले गुमाएको भन्दै ऊ विरुद्ध अहिलेसम्मकी ठूलो आर्थिक युद्ध सुरु गर्ने घोषणा गरेका हुन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। युरोपेली फुटबलका 5 प्रतिष्ठित लिगमध्ये एक इङ्ग्लिस प्रिमियर लिग यही शनिबारदेखि सुरु हुँदैछ। शनिबार नै डिफेन्डिङ च्याम्पियन आर्सेनलले कोभेन्ट्रीको सामना गर्नेछ। पहिलो चरणमा म्यान्चेस्टर युनाइटेडले हल सिटी प्रतिद्वन्द्वी पाएको छ भने म्यान्चेस्टर सिटीले बर्नमाउथसँग खेल्नेछ। लिभरपुललाई न्यूक्यासलको चुनौती रहनेछ। चेल्सीले फुलह्यामसँग खेल्नेछ। यसपटकको प्रिमियर लिगमा उपाधि रक्षा गर्ने आर्सेनलको लक्ष्य रहेको छ। तर आर्सेनलले नयाँ प्रशिक्षक अनुबन्ध गरेका लिभरपुल र म्यान्चेस्टर सिटी, ठूलो लगानी गरेको चेल्सी र म्यान्चेस्टर युनाइटेडको चुनौती पार गर्नुपर्ने हुन्छ। कोभेन्ट्री, हल सिटी र इप्सविच टाउन नयाँ सिजनका लागि प्रिमियर लिगमा प्रमोसन भएका टोलीहरू हुन्। यसपटक प्रिमियर लिगको नयाँ सिजनमा नयाँ नियम लागू गरिँदैछ, जसमा खेलको समय खेर जाने क्रम घटाउन थ्रो इन र गोल किक लिन 5 सेकेन्डको सीमा लागू हुनेछ। समय सीमा नाघेर जाना जाने ढिलाइ गरे विपक्षीलाई थ्रो इन वा गोल किकको अवस्थामा कर्नर दिइनेछ।
खेलाडीलाई मैदानमा उपचार गरिएपछि कम्तीमा 1 मिनेट बाहिर बस्नुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी प्रतिस्थापित खेलाडीले मैदान छाड्न 10 सेकेन्डभित्र समय पाउनेछन्। समयमै ननिस्किए उनको स्थानमा आउने खेलाडी तत्काल मैदान प्रवेश गर्न पाउने छैनन्। दोस्रो, पहेँलो कार्डबाट रातो कार्ड पाएको अवस्थामा पनि निश्चित परिस्थितिमा VAR पुनरावलोकन गर्न सक्नेछ। यो हालै सम्पन्न विश्वकपमा लागू भइसकेका नियमहरू हुन्। पोखरामा आगामी असोज 3 गते राइट टु प्रोटिन रन 2026 आयोजना हुने भएको छ। प्रोटिन तथा पोषण सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले आयोजना गरिने यस दौडमा हाफ म्याराथन पुरुष तथा महिला, खुला दौड पुरुष तथा महिला, कक्षा 12 सम्मका युवा पुरुष तथा महिला र व्हीलचेयर पुरुष तथा महिला गरी 8 विधामा प्रतिस्पर्धा हुने नेपाल फिड इन्डस्ट्रिज एसोसिएसन NFIA ले बिहिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। दौड लेक साइड स्थित वसुन्धरा पार्कबाट सुरु भई हल्लनचोक, खहरे, सेदी, खपौदी, पामे हुँदै लौरूप पुगेर सोही मार्गबाट वसुन्धरा पार्कमै फर्किएर सम्पन्न हुनेछ। प्रत्येक विधाका उत्कृष्ट 5 धावकलाई नगद पुरस्कार प्रदान गरिनेछ। हाफ म्याराथन पुरुष र महिला विधाका विजेताले समान 1-1 लाख रुपैयाँ पाउनेछन्। खुला दौडतर्फ पुरुष र महिला विजेताले 50-50 हजार तथा युवा र व्हीलचेयरतर्फका विजेताले 30-30 हजार रुपैयाँ पाउनेछन्। पोषण, शारीरिक तन्दुरुस्ती र स्वस्थ जीवनशैलीबारे जनचेतना फैलाउने उद्देश्यले सन् 2019 देखि आयोजना हुँदै आएको यस अभियान मार्फत यसपटक अन्डा, कुखुराको मासु, माछा, दुध, सोया, टोफू, पनिर, दाल तथा गेडागुडी जस्ता प्रोटिनका स्रोतबारे जनचेतना बढाउने लक्ष्य राखिएको छ।
सफलतापूर्वक सम्पन्न भएको छ र यो पाँचौँ संस्करण हुँदैछ। र यहाँ चाहिँ यो कार्यक्रम पोखरा हुनुको मेन उद्देश्य भनेको चाहिँ चारवटा संस्करण काठमाडौँ भइसकेको हुँदा पाँचौँ संस्करण अर्को सहर अथवा सुन्दर एउटा चाहिँ पर्यटन हिसाबले विकास पनि गर्न सकिन्छ। पर्यटन हिसाबले चाहिँ बढी चाहिँ यसमा जोड पनि हुन्छ राजधानी भएको हिसाबले। सँगसँगै एउटा पोखरा चाहिँ खेलकुद सांस्कृतिक सबै हिसाबले चाहिँ एउटा एकदम सभ्य ठाउँ, अर्को चाहिँ त्यो हिसाबले पनि यो राइट टु प्रोटिन रन पोखरामा एउटा आएको र यसलाई चाहिँ यहाँको जनसमुदाय आमा समूह क्लबहरूले एकदम भव्य रूपमा स्वागत गर्नुभएको छ, खुसी साट्नु भएको छ र सम्पूर्ण पोखरेलीवासी सम्पूर्ण चाहिँ देशभरिबाट चाहिँ राइट टु प्रोटिन रनको रजिस्ट्रेसन खुलेको छ। सबैले चाहिँ रजिस्ट्रेसन गरेर यो चाहिँ रनमा सहभागी भइदिनका निम्ति अनुरोध गर्दछु। र आज हामी पत्रकार सम्मेलन पनि सम्पन्न गरिसकेका छौँ र हाम्रो।
आयोजकका अनुसार यस दौडलाई पोषण, स्वास्थ्य र शारीरिक सक्रियता सम्बन्धी जनचेतना अभियानका रूपमा अगाडि बढाइनेछ, जसले पोखरालाई खेलकुद तथा स्वास्थ्य पर्यटनको गन्तव्यका रूपमा प्रवर्धन गर्न समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसद र सरकारमा सक्रिय बन्दै प्रधानमन्त्री बालेन्द्र, मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता, संसदमा सांसदको प्रश्नको उत्तर पनि दिने कार्यशैली बदल्ने प्रयासमा प्रधानमन्त्री। एमालेमा पार्टी पुनर्निर्माण अभियान चलाउँदै इतर पक्ष, ओलीले नेतृत्व हस्तान्तरणको बाटो बन्द गरेपछि इतर पक्ष सबै प्रदेशमा सक्रिय, फुटको संघारमा एमाले। अख्तियारलाई पूर्ण स्वायत्तता प्रदान गर्न आफ्नो पूर्ण प्रतिबद्धता रहेको रासोपा सभापति लामिछानेको भनाई, अनुसन्धानमा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नहुने प्रतिबद्धता। इरानलाई छलेर हर्मुजबाटै ठूलो परिमाणमा तेल पैठारी गराउँदै अमेरिका, इरान विरुद्ध इतिहासकै भयानक आर्थिक युद्ध सुरु गर्ने ट्रम्पको घोषणा। र युरोपेली फुटबलका 5 प्रतिष्ठित लीगमध्ये एक इङ्ग्लिस प्रिमियर लिग यही शनिबारदेखि सुरु हुँदै यसपटक लिगदेखि नयाँ नियम लागू गरिँदै। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।